सत्यको शक्ति। धेरै पहिला एउटा गाउँमा रामु नामको बालक बस्थ्यो। रामु निकै जिज्ञासु, इमान्दार र मेहनती थियो। तर उसले कहिलेकाहीँ साना साना झुट बोल्थ्यो, जसलाई उसले ठूलो कुरा ठान्दैनथ्यो। रामुका आमाबुबा निकै शिक्षित र दयालु थिए। उनीहरूले रामुलाई सधैँ भन्थे, सत्य बोल्नुसँग सधैँ शक्ति हुन्छ र झुट भनेको कमजोरको हृदयको चिन्ह हो। रामुले यो कुरा सुने पनि यो सिकाइलाई गहिरो रूपमा बुझ्न सकेको थिएन। एक दिन गाउँमा ठुलीआमा नामकी वृद्धाको गाई हरायो। त्यो गाई उनको एकमात्र सम्पत्ति थियो। ठुलीआमा गाउँभरि रोइकराई गर्दै आफ्नो गाई खोज्न थालिन्। "कसैले मेरो गाई देख्नुभएको छ?" उनले सबैलाई सोधिन्। त्यही दिन रामु आफ्नो साथीहरूसँग खेतमा खेलिरहेको थियो। खेल्दा खेल्दै उसले जङ्गलको किनारमा गाई चरिरहेको देख्यो। गाईलाई देखेर रामु तुरुन्तै सम्झ्यो कि यो ठुली आमाको गाई हुन सक्छ। तर उसको मनमा शैतानी विचार आयो। उसले ठुली आमालाई झुट बोल्दै भन्यो, "तपाईँको गाई मैले देखेको छैन।" तर केही समयपछि गाउँका अरू मानिसहरूले गाईलाई खोजेर ठुली आमालाई ल्याइदिए। ठुली आमा खुसी भए पनि रामुप्रति दुखी भइन्। उनले गाउँमा सबैलाई बताइन्, "रामुले त मेरो गाई देखेको रहेछ, तर उसले झुट बोल्यो।" गाउँका सबै मानिसहरूले रामुलाई गम्भीरतापूर्वक सम्झाए। रामु लाजले बुदुक्क भयो। उसको मन निकै ग्लानि र दुःखले भरियो। त्यसपछि रामुले निर्णय गर्यो कि ऊ जीवनभर सत्य बोल्नेछ। केही हप्तापछि गाउँमा एउटा ठूलो घटना घट्यो। एकजना व्यापारीले आफ्नो सुनको सिक्का गुमाएको बताए। सबैजना खोजीका लागि लागे, तर कसैले भेटेन। त्यही बेला रामुले सिक्का भेट्यो। अब उसले सोच्न थाल्यो, सिक्का आफै राखौँ कि फिर्ता दिउँ? उसले ठुली आमाको गाईको घटना सम्झ्यो। त्यसपछि उसले तुरुन्त व्यापारीलाई सिक्का फिर्ता गर्यो। व्यापारी खुसी भए र रामुलाई धन्यवाद दिए र भने, "तिमी जस्तो इमान्दार बालकलाई मेरो एउटा पुरस्कार छ।" व्यापारीले रामुलाई नयाँ किताब र मिठाई दिए। त्यस दिनदेखि रामुको इमान्दारी र सत्यता गाउँभरि चर्चित भयो। गाउँका सबै मानिसहरूले उसलाई विश्वास गर्न थाले। रामुले थाहा पाए कि सत्य बोल्नु मात्रै राम्रो होइन, जीवनभरका लागि बलियो आधार पनि हो। यो कथा हामीलाई यो सन्देश दिन्छ कि सत्यको शक्ति अचिन्त्य छ। झुटले केही समयका लागि फाइदा दिन सक्छ, तर सत्यले जीवनभरको सम्मान र विश्वास ल्याउँछ। सत्य र इमान्दारी नै हाम्रो वास्तविक सम्पत्ति हुन्।